स्वागत छ विद्यार्थी साथीहरूलाई आजको यस कक्षामा। हामीले अहिले ट्याक्स एन्ड मनी एक्सचेन्जबाट ट्याक्स सम्बन्धी रहेर केही ट्याक्स सम्बन्धी केही छलफल गरिरहेछौँ, मतलब केही हिसाबहरू गरिरहेका छौँ। अब यो चाहिँ हाम्रो ट्याक्स सम्बन्धी हिसाबहरू चाहिँ यो लास्ट पार्ट हुनेछ हाम्रो। अब हामीले भोलिदेखि चाहिँ मनी एक्सचेन्ज सम्बन्धी छलफल गरेर मनी एक्सचेन्जलाई बुझेर के भनेको अनि त्यहाँदेखि त्यो सम्बन्धी कस्ता क्वेसनहरू आउँछन्, सर्ट क्वेसनहरू, लङ क्वेसनहरू गर्नेछौँ। आजको हाम्रो ट्याक्स सम्बन्धीको जो लास्ट पार्टमा केही क्वेसनहरू लिएर आएको छु। अब तिनी क्वेसनहरू समाधान गर्नेतिर लागौँ है त। यो क्वेसन अलि लङ छ तर गर्ने तरिका मतलब त्यति गाह्रो छैन। म तपाईहरुलाई सजिलो तरिकाले बुझाएर गर्नेछु, राम्ररी सुन्नु होला है। एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000मा 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। एउटा डिलरले 4,20,000 रुपियाँ मूल्य भएको सामानलाई 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गरेछ। खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च 2500 अनि स्थानीय कर 4000 अनि एक दस सय हजार 10,000 रु 10,000 नाफा खाएर एउटा फोटोकपी सेन्टरलाई आपूर्ति गर्यो भने फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा कति रकम मूल्य अभिवृद्धि कर तिर्नु पर्ला भनेको छ। अहिलेको यो जो हामीलाई हाल दर के भनेको छ, हालको दर रेट भनेको छ, यो भनेको 13% नै दिइरहेछ यो क्वेसनमा हालको दर रेट भनेको। त्यही भएर यो चाहिँ यहाँ शब्दमा दिएको छ, यो चाहिँ 13% हो भन्ने तपाईहरुले बुझ्नु होला। अब यसलाई समाधान गरौँ है। एउटा डिलरले एउटा फोटोकपी मेसिन रु 4,20,000 पर्ने फोटोकपी मेसिनलाई 13% मूल्य अभिवृद्धि कर लगाएछ भनेपछि त्यो खुद्रा पसलेले किनेछ भनेपछि हाम्रो खुद्रा पसलेको क्रय मूल्य कति भयो, यसले कतिमा किन्यो, एसपी भनेको कति हुन्छ हाम्रो खुद्रा पसलेको क्रय मूल्य चाहिँ कति हुन्छ 4,20,000, कति छ 4,20,000 छ हैन, 4,20,000 प्लस 4,20,000 को 13% अब कति हुन्छ 4,20,000 प्लस यो कति हुन्छ 42 यति, यसले क्यालकुलेटर गरेर है कति हुन्छ यो हाम्रो कति हुन्छ भने यो 4 लाख त्यही भइगयो। यो चाहिँ हाम्रो यति गर्दाखेरि 54,600 हुँदो रहेछ। 54,000 एक दस सय हजार 10,000 54,600। यो हाम्रो जोड्दाखेरि कति भयो, यो 4 लाख कति हुन्छ 4,74,600 रुपियाँ चाहिँ हाम्रो खुद्रा पसलेको यो के भयो, यो भनेको खुद्रा पसलेको सिपी भयो। यसले चाहिँ यति लगानी लगायो है यो सामान, यो फोटोकपी मेसिनको लागि। अब यसले आफूले राखेको छैन, यो फेरि यसले एउटा फोटोकपी सेन्टरलाई बेचेछ, फोटोकपी सेन्टरलाई बेचेछ। अनि यसले के गरेछ भने फोटोकपी सेन्टरमा बेच्दाखेरि 2500 रुपियाँ चाहिँ यसको ढुवानी खर्च निकालेछ। यो चाहिँ यसले यो पैसा चाहिँ यसले ठ्याक्कै उसलाई दिएको हो कि यो यसले चाहिँ डिलरलाई दिएको पैसा हो यो। यसले यसमा यसको एक रुपियाँ पनि फाइदा छैन, यसले यहाँबाट बल्ल फाइदाहरू बोल्छ। यो चाहिँ डिलरको सेलिङ प्राइस हैन, यो चाहिँ कस्तो भने डिलरको सेलिङ प्राइस, जो डिलर हुन्छ नि, डिलरले बेचिरहेछ नि, डिलरको सेलिङ प्राइस भनेको 13% भ्याट सहित उसलाई बेचेको हो। त्यो 13% यति यो भनेको हाम्रो के हुन्छ खुद्रा पसलेको कस्ट प्राइस हुन्छ। यसले चाहिँ 13% भ्याट लगाएर यो जो बेच्यो डिलरको सेलिङ प्राइस भनेको त्यसको यो कस्ट प्राइस हुन्छ। अब त्यही भएर हामीले यसले चाहिँ अब फाइदाहरू जोड्छ, यहाँ कति जोड्छ 2500 रुपियाँ ढुवानी खर्च जोड्छ, 4000 रुपियाँ स्थानीय कर जोड्छ, अनि 20,000 रुपियाँ चाहिँ फाइदा जोड्छ है। अब यसलाई चाहिँ हामीले के यतातिर लेखौँ है, खुद्रा पसलेको सिपी भनेको कति छ?
यसलाई मेटौँ हामीले। अब हामीले के गर्नु पर्यो भने अलिकति क्वेसन घुमाएर दिएको छ। पहिले डिलरदेखि कुरो ल्याएर एउटा फोटोकपी सेन्टरसम्मको कुरा आएछ, बिचमा फेरि खुद्रा पसलले आएछ। त्यहाँ खुद्रा पहिले डिलरबाट खुद्रा पसलले किनेर त्यसपछि फोटोकपी सेन्टरले दिएछ। अब फोटोकपी सेन्टरको सीपी यसले यसको जो फोटोकपी सेन्टरको सीपी भनेको कति हुने भयो, यो जोड्नु पर्यो त्यसमा पहिले, हो कि होइन? फोटोकपी सेन्टरको सीपी है, म यताबाट लेख्दैछु। फोटोकपी अब जम्मै यसले जे जे जोड्यो त्यो सबै तिर्नुपर्ने कसले हो त? जसले किन्छ त्यसले हो। यो फोटोकपी सेन्टरले किनेको छ। यो 2500 रुपियाँ ढुवानी पनि त्यतैबाट उठायो त्यसले। अनि यो 4000 रुपियाँ स्थानीय कर जोडेछ फेरि, अनि 20,000 रुपियाँ चाहिँ आफ्नो फाइदा पनि राखेको छ त्यसले, होइन? अनि अब यो चाहिँ यसमा फेरि जो अहिलेको हालको दरको रेट जो छ भनेको छ त्यो 13% चाहिँ लागेको छैन। यो चाहिँ यसले के गरेको आफ्नो फाइदा ढुवानी आफू राखेको फाइदा स्थानीय कर मात्रै जोडेर गराएको छ। अब यसलाई जोडो त कति हुन्छ क्यालकुलेटरबाट है। यो सबै जोड्दाखेरि कति हुँदो रहेछ हाम्रो, यो चाहिँ यति आयो है। यो यति तिर्नु 1 10 100 1000 10,000 लाख। यो चाहिँ खुद्रा के अरे फोटोकपी सेन्टरले चाहिँ कहाँ कसलाई तिर्नुपर्ने भयो? फोटोकपी सेन्टरले उसलाई तिर्नुपर्ने हो, खुद्रा पसलेलाई तिर्नुपर्ने हो। तर यसमा भ्याट लागेको छैन। यो हामीले केही लिए होइन। यहाँबाट 4 लाख यो 74,600 प्लस 2500 यसको जो त्यसले भाडा लगाएको थियो ढुवानी खर्च, अनि 4000 रुपियाँ स्थानीय कर जोडेको थियो त्यो, अनि 20,000 रुपियाँ त्यसको फाइदा सहित हो। अब यसको काम पनि सिद्धियो है। यो चाहिँ हाम्रो सबै जोड्दाखेरि कति आयो? 5,01,100 रुपियाँ यो आयो है। यो भनेको कति हो? अब हाम्रो हिसाब लास्टतिर गइसकेको छ। अब 5,01,100मा हामीले यो के लगाउनु पर्यो? 13% भ्याट लगाउनु पर्यो है। अब 5,01,100मा हामीले 13% भ्याट लगाउनु पर्यो। 13% भ्याट लगाउँदाखेरि 13 त्यही त हो नि, 5,11,000 यति। अब यसलाई कति हुन्छ यो गरौँ त। यसलाई चाहिँ 13 गर्दाखेरि कति हुन्छ हेरौँ है क्यालकुलेटरबाट है। यो चाहिँ हाम्रो उसले तिर्नुपर्ने भ्याट चाहिँ यति आउँछ, 1 10 100 1000 10,000 65,143 रुपियाँ चाहिँ उसले खालि 13% भ्याट मात्रै तिर्छ। हामीले सोधेको पनि त्यही छ। अनि के भनेको छ त लास्टमा सुन्नु होला है। नाफा फोटोकपी सेन्टरमा आपूर्ति गरियो भने फोटोकपी सेन्टरले हालको दर रेटमा, हालको दर रेट भनेको माथि 13% दिइरहेको छ, ऊ माथि सुरुमै दिइरहेको छ क्वेसनको। फोटोकपी अनि सेन्टरमा उक्त मिसिनमा जम्मा कति रकम मूल्य अभिवृद्धि कर तिर्नु पर्ला फोटोकपी सेन्टरले भनेको छ। मूल्य अभिवृद्धि कर भनेको यति नै तिर्नुपर्छ। अब तपाईहरुले यहाँ एउटा क्वेसन के सोध्न सक्थ्यो भनेपछि यदि यसलाई चाहिँ एउटा के सोध्न सक्थ्यो भने फोटोकपी सेन्टरले जम्मा भ्याट अहिलेको जो दर रेट अनुसार भ्याट तिरेर अनि जम्मा चाहिँ कति मूल्य तिर्नुपर्ने हुन्थ्यो, जम्मा यसको खरिद मूल्य कति हुन्थ्यो भनेर भन्थ्यो भनेपछि तपाईहरुले जो अघि हाम्रो आएको थियो 5,01,100 आएको थियो, त्यसमा अहिले जो तपाईहरुको यो अहिले यो आयो 65,100 जो आयो 43, 65,143, 1 10 100 1000 10,000 यति जोडेपछि चाहिँ फेरि हाम्रो त्यो आउँथ्यो है। यसको जम्मा यसले चाहिँ कतिमा किन्यो भनेर त्यो निकाल्नु परेको भए यसरी आउँथ्यो, तर अहिले हाम्रो एन्सर यति छ। अब अर्को क्वेसन हेरौँ है त। एउटा सामानको अंकित मूल्यमा 10% छुट दिए 13% भ्याट लगाई बिक्री गरियो। यदि भ्याट सहितको बिक्री गर्ने मूल्य र छुट पछिको बीचको जो मूल्यको फरक रु 585 भए त्यस सामानको अंकित मूल्य पत्ता लगाउनुहोस् भनेछ। हामीले एउटा कुरा यहाँ के दिएछ भने भ्याट सहितको बिक्री गर्ने मूल्य, भ्याट सहितको बिक्री गर्ने मूल्य र छुट पछिको मूल्यको बीचको फरक दिएछ। यसलाई आधार मानेर हामीले अब अंकित मूल्य पत्ता लगाउनु पर्यो है।
अब हामीले सुरुमै सामानको अंकित मूल्यलाई x मान्नै पर्ने हुन्छ। यस्तो हिसाबमा हामीले अंकित मूल्य भनेको पहिले जो मानौँ, अंकित मूल्यलाई हामीले x मानौँ है। अंकित मूल्यलाई हामीले x मानौँ। अंकित मूल्यलाई x मानेपछि x मा 10% छुट दियो पहिले, किन? अब छुट पछिको रकम निकाल्नु पर्यो हामीले। छुट, किनकि छुट पछिको रकममा हो नि त भ्याट लाग्ने। छुट पछिको रकम हुँदाखेरि के हुन्छ हाम्रो x minus x को 10% गरेपछि हाम्रो छुट र छुट पछिको जो बेच्ने मूल्य आउँछ, यसलाई छुट पछिको मूल्य भने पनि हुन्छ, बिक्री मूल्य भने पनि हुन्छ है। जसरी बुझ्नुहुन्छ त्यहाँ गएर चाहिँ भ्याट लाग्ने हो। त्यति कुरालाई एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ कति हुन्छ? 100x minus 10x upon 100। यसलाई चाहिँ कति भयो? 90x by 100, एउटा जिरो कट्यो, 9x by 10, 10 है, 9x by 10। यो भनेको हाम्रो छुट पछिको बेच्ने मूल्य आयो। छुट पछिको बेच्ने मूल्य भनेको हाम्रो यति आयो। अब यसमा गएर चाहिँ हामीले 13% भ्याट लगाउने हो। अब एसपीमा, यसलाई एसपी भने पनि हुन्छ, छुट पछिको मूल्य भने पनि हुन्छ। अब एसपीमा 13% भ्याट लगाउँदा हो कि होइन? अब गर्नु पर्यो हामीले त्यही। अब यो भन्नुको अर्थ के हो? 9x by 10 plus 9x by 10 को 13%। यो गरेपछि हाम्रो कति आउँछ त यो जम्मा? यो गरेपछि हाम्रो भ्याट सहितको जो लास्टमा उसले ग्राहकले तिर्नुपर्ने पैसा चाहिँ आउँछ। हाम्रो यो के थियो? हाम्रो यो भनेको छुट पछिको मूल्य आएको थियो। छुट पछिको एउटा फिक्स, ल तपाईँले मैले सामान यतिमा दिन्छु भनेर 9x by 10 मा तिनीहरूले यो x को चाहिँ अझै हाम्रो भ्यालु थाहा छैन, यसलाई निकाल्नु पर्ने हुन्छ। त्यही निकाल्नको लागि हामीले यो हिसाब गरिराखेका छौँ। अनि 9x by 10 मा चाहिँ तिनीहरूको कुरा मिल्यो। अब लास्टमा त्यसले 13% भ्याट लगाउँदाखेरि 9x by 10 plus 9x by 10 को 13% गर्छ, हो कि होइन? अब यो कति हुन्छ? 9x by 10 plus यो कति हुन्छ? 13 इन्टु 9 117, 117 एक्सबाट अब यो तलको यति नै हुन्छ है। अब यो यतातिर हाम्रो 10 छ, यतातिर यो 1000 छ। अब चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। यो मिलाउनको लागि तपाईहरुले थाहै छ, यो त हामीले एउटा सामान्य कुरा हो है। अब म यतातिर मेटेर उ गर्छु है। यसलाई चाहिँ अब मिलाउँदाखेरि कति हुन्छ? 9x, यसलाई 9 कति 9x, मैले यसलाई चाहिँ उति गरेँ है, 100ले मल्टिप्लाई गरिदिएँ पहिले इन्टु x, यता पनि त्यही गरिदिन्छु किनकि हामीले 1000 पुऱ्याउनु परेको छ नि, उता हाम्रो 1000 छ होइन। यो कति हुन्छ? 900x by 117x by, अब चाहिँ हामीले यो सेम भयो। अब हामीले यसलाई जोड्नु मिल्छ है, नत्र त x x लाई हामीले जोड्नु मिल्दैन थियो नि त यतिकै त। यो कति हुन्छ? यो 7 नै भयो, 0, यो चाहिँ कति भयो हाम्रो 1 नै भयो, यो चाहिँ 1, यो 10 भयो, यो 1017 एक्स बाई 1, यो 1000 यहाँ छँदैछ। अब हामीले के भनेको छ भने यो भनेको भ्याट सहितको, यो हाम्रो जो आयो भ्याट सहितको बिक्री हुने मूल्य हो। यो भ्याट सहितको एसपी हो है, पहिलेको एसपी भन्ने होइन, यो हाम्रो भ्याट सहितको मूल्य हो। यो भ्याट सहितको रकम भनौँ न यसलाई, भ्याट सहितको जम्मा रकम, भ्याट सहितको जम्मा रकम कति आयो? भर्खर निकालेको छ हामीले, यति आयो। अब हामीले के भनेको छ भने भ्याट सहितको जम्मा रकम र छुट रकमको बीचको फरक, छुट रकम के हुन्छ? छुट रकम भनेको हाम्रो कति आएछ? छुट पछिको रकम भनेको छ है, भ्याट चाहिँ छुट पछिको रकम भनेको छ। छुट पछिको रकम भनेको 9x/10 आएको हो कि हो कि 9x/10 आयो नि त, त्यही छुट पछिको रकममा त हामीले भ्याट लगाएको हो। अब हामीले छुट पछिको रकम भनेर हामीले कति दिएको छ? 585 दिएको छ। 585 दिएको हुनाले हामीले कहाँबाट माइनस गर्नु पर्यो? यो प्लसमा छ नि, 585 भनेको त प्लस हो, अहिले माइनस, यदि छुट पछिको यिनको बिचको फरक चाहिँ हाम्रो माइनसमा आइदिएपछि माइनस 585 भइदिएपछि हामीले अहिले के गर्नु पर्थ्यो यहाँ? हामीले छुट पछिको रकम माइनस भ्याट पछिको रकम हुन्छ, किनकि हिसाब त हाम्रो त्यो टाइपको छैन। हाम्रो चाहिँ कहिले पनि के हुन्छ भने, फेरि एउटा कुरा तपाईँहरूलाई के हुन्छ भने मैले अलिकति बुझाउन मात्र खोजेको यहाँ, अलिकति जो यो भ्याट पछिको रकम हुन्छ नि, यो चाहिँ सधैँभरि बढ्छ। छुट पछिको रकममा त गएर भ्याट लाग्ने हो, यो त अभियसली यो त एकदम बढी नै हाल्छ, किनकि छुट पछिको रकम पछि नै गएर मतलब भ्याट जोडिदिने हो, 13% भ्याट लागिरहेछ भनेपछि ठुलो रकम त हाम्रो पक्कै पनि यही होला, हो कि न? त्यही भएर हामीले के गर्छौँ यहाँ अहिले जो निकाल्यो हामीले भ्याट सहितको रकमबाट हामीले माइनस गर्छौँ माथिको माइनस 9x/10। यो रकम ठ्याक्कै कोसँग बराबर छ त? 585सँग, हो कि होइन? बाई यो माइनस, अब यहाँ पनि हामीले ठ्याक्कै मिलाउनु पर्ने भयो त्यही। अब यहाँ पनि अघि गरे जस्तै हो ठ्याक्कै यसलाई चाहिँ मैले यो यति त बुझिहाल्नुहुन्छ तपाईँले, किनकि यसलाई चाहिँ सेम यता 1000 गराएको हो, यो यसलाई चाहिँ 100ले मल्टिप्लाई गरेर कति भयो? अब हाम्रो कति हुन्छ? अब सजिलै हामीले माइनस गर्नु मिल्छ नि, यति भयो त 900 एक्स यति। अब यो बराबर सिधै उतै राख्दै पनि हुन्छ एकैचोटि, तर हेर्नुहोस् यो बराबर त्यही छ अझै। अब बराबर छ भनेपछि अब बराबर छ, मैले जे यो काम सकिएको छ त्यो चाहिँ काम सिद्धिएको उ गरिरहेको छु। तपाईँले कपीमा चाहिँ यिनीहरू नोट गर्दै राख्दै गर्नु होला है। यो कति हुन्छ? यति माइनस, अब यहाँबाट यो क्रस मल्टिप्लाईमा जान्छ यता 585000। अब हामीले के गर्नु पर्यो भने पहिले यसलाई माइनस गर्नु पर्यो, अनि यतातिर यसलाई चाहिँ उ गर्नु पर्यो है। यो चाहिँ कति भयो? 117 एक्स 1010 माइनस 900 117 एक्स, यो चाहिँ यसलाई चाहिँ अब एक्सले अब यसलाई गएर डिभाइड गर्छ, 585000 बाई 117 गर्दाखेरि यो चाहिँ 5000 रुपियाँ भयो। यो भनेको के रहेछ त? अङ्कित मूल्य। हामीले एक्स भनेको कति छ? एक्स भनेको हाम्रो 5000 रुपियाँ भयो। 5000 रुपियाँ भनेकै हाम्रो के हो? अङ्कित मूल्य पनि हो, हो कि होइन? हामीले अङ्कित मूल्य त मानेको नि 5000 रुपियाँ। अङ्कित मूल्य भनेको कति रहेछ? 5000 रुपियाँ। यो हाम्रो एन्सर भयो। अब त्यसै गरी अर्को क्वेसन हेरौँ है। यो चाहिँ सर्ट क्वेसन ल्याएको छु मैले, किनभने हाम्रो अरू सबै किसिमको क्वेसनहरू भएको छन् ट्याक्सबाट, यस्तो टाइपको क्वेसन छुटेको थियो, यस्तो आउन सक्छ, त्यही भएर यो क्वेसनसँगै हाम्रो ट्याक्सको क्वेसनहरू चाहिँ सिद्धिन्छ, लास्ट हुन्छ। मैले सबै टाइपको क्वेसनहरू गरिदिइसकेको छु तपाईँहरूलाई। भिडियो पार्ट 1 देखि मतलब हेर्नु होला, तपाईँहरूले सबै कुराहरू बुझ्नुहुन्छ। भोलिदेखि हामीले मनी एक्सचेन्जका हिसाबहरू गर्छौँ। यो क्वेसन चाहिँ यस्तो छ है, कुनै एउटा सामानको अङ्कित मूल्य रु ए, छुट रकम रु बी र भ्याट रकम रु सी छ भने त्यस सामानको भ्याट रकम सहितको बिक्री मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा अङ्क दिएको छैन, ए बी सी दिएको छ, यसलाई गरौँ है। अब हामीले के भनेको छ, एउटा सामानको अङ्कित मूल्य रु ए भनेको छ। अङ्कित मूल्य भनेको हामीले कति दिएको छ? अङ्कित मूल्य एमपी भनेको हामीलाई कति दिएको छ? रु ए। अनि छुट रकम चाहिँ कति दिएको छ? छुट रकम भनेको हामीलाई रु बी दिएको छ है, रु बी। अनि त्यसै गरी रु अनि र भ्याट रकम भनेको भ्याट त्यसले तिरेको भ्याट रकम भनेको हामीलाई भ्याट रकम कति दिएको छ? रु सी दिएको छ। अब के भने त्यस सामानको भ्याट सहितको रकम पत्ता लगाउनुहोस् भनेर भनेको छ। भ्याट सहितको रकम निकाल्नको लागि हामीले सबभन्दा पहिले के गर्नु पर्यो? छुट पछिको रकम हो कि होइन? अब हामीलाई थाहा छ, हामीले त यहाँ एउटा अङ्कित मूल्य दिएको छ, छुट रकम दिएको छ, तर छुट पछिको रकम त दिएको छैन नि, हो कि होइन? छुट पछिको रकम निकाल्नु पर्ने भयो, त्यसपछि त्यसमा भ्याट जोड्ने भयो। हामीलाई थाहा छ छुट पछिको रकम बराबर के हुन्छ? छुट पछिको रकम भनेको कति हुन्छ त? रु ए अङ्कित मूल्य छ, अनि त्यसमा बी रु बी छुट दिएछ भनेपछि सजिलै आइगयो, हो कि होइन? रु ए माइनस बी भनेको हाम्रो छुट पछिको रकम हो कि होइन? अब भ्याट सहितको रकम, भ्याट सहितको रकम भनेको के हो त? छुट पछिको रकममा लागेर छुट पछिको रकममा जोडिने हो कि होइन? भ्याट पछिको रकम भनेको कति हुन्छ? अब यसमा ठ्याक्कै हाम्रो रु ए माइनस बी प्लस रु सी, सी त यसको मूल्य छ नि त, भ्याट रकम त छ नि, हो कि होइन? अब यसलाई हामीले के लेख्न सक्छौँ? ए माइनस बी प्लस सी। हाम्रो भ्याट सहितको रकम भनेको, भ्याट सहितको जम्मा रकम भनेको, भ्याट सहितको जम्मा रकम भनेको पहिले के हुन्छ? अङ्कित मूल्यबाट छुट रकम घट्छ, अनि छुट रकम घट्यो यहाँ, त्यसपछि हाम्रो अङ्कित मूल्यबाट छुट रकम घटेपछि हाम्रो के आउँछ? छुट पछिको रकम आउँछ। छुट पछिको रकममै गएर भ्याट लाग्ने हो। त्यही भएर हाम्रो एन्सर चाहिँ के भयो? ए माइनस बी प्लस सी, यो चाहिँ हाम्रो एन्सर भयो है। यस्तो किसिमको क्वेसनहरू आउन सक्छ तपाईहरुलाई, यस्तो किसिमको क्वेसनहरू सर्ट क्वेसनमा आउन सक्छ, सजिलै गर्नु होला है। हुन्छ साथीहरू, अहिलेलाई यति नै। अब बाँकी हिसाबहरू चाहिँ हामीले अगाडिको पार्टहरूमा गर्दै राखौँला। यदि तपाईहरुको कोही साथीहरू 9 10 मा पढ्दै हुनुहुन्छ भने यो च्यानल अनि यिनी भिडियोहरू तपाईहरुका साथीहरूसँग पुर्याइदिनु होला। अनि तपाईहरु पनि यदि 9 10 मा पढ्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि यस्ता खालका भिडियोहरू तपाईलाई निरन्तर मिलिरहोस् र तपाईहरुलाई एउटा पढ्नमा एकदम हेल्प, मतलब एकदमै हेल्प होस्। अनि ल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बाँकी हिसाबहरू अर्को पार्टमा गरौँला है।